नेपालको अर्थतन्त्र शिथिल भएको चर्चा सुरु भएको लामो समय भइसक्यो। अझै पनि नेपालको अर्थतन्त्रलाई लिएर ढुक्क हुने अवस्था नरहेको विज्ञले बताउँदै आएका छन्। यद्यपि पछिल्लो समय अर्थतन्त्रको सूचक क्रमिक रूपले सुधार हुँदै आएको सरकारको दावी छ। पछिल्लो समय बाह्य अर्थतन्त्र अन्तर्गत पर्ने विप्रेषण राम्रो देखिएको छ भने आयात धान्ने विदेशी मुद्रा सञ्चित छ। यस्तै पर्यटन व्यवसाय सकारात्मक हुँदै गएको छ। देशबाट बाहिर जाने र भित्रिने विदेशी मुद्राको अन्तर शोधान्तर अनुकूल देखिएको छ। आयातमा नियन्त्रण गरिएकोले धेरै रकम बाहिरिएको अवस्था छैन भने निर्यात केही मात्रामा बढेको छ। दिगो, भरपर्दो र आत्मनिर्भर हुनका लागि त आन्तरिक अर्थतन्त्र नै बलियो हुनुपर्छ। सरकारले अर्थतन्त्र सुध्रिएको दावी गर्दै आए पनि पछिल्लो समय स्वदेशी लगानी सुस्त हुँदै गएका छन्। उर्वर भूमि, प्रशस्त मात्रामा जलस्रोतको उपलब्धता, जैविक र जलवायु विविधता जस्ता सकारात्मक पक्ष भए पनि स्वदेशी लगानीकर्ता इच्छुक देखिँदैनन्। नेपालमा लगानी गर्ने वातावरण नै नभएका कारण ठूलो लगानीकर्ता आकर्षित नभएको बताउँछन् फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन अफ नेपालका अध्यक्ष नानीराज घिमिरे।
लगानीको वातावरण राज्यले एकदम राम्रो छ भन्ने अवस्था छ। अब उत्पादन गर्ने हामी उत्पादकहरूको समस्या चाहिँ कस्तो छ, अब उत्पादन भएर सामान बसेको छ, खपतको जुन खपत हुनुपर्ने त्यसको रेसियो घटेर गएको छ। त अहिले हामीले फेसन क्षेत्रलाई हेर्ने हो भने खाद्यान्न औषधितिर त त्यो किसिमको समस्या नहोला, राम्रै होला होइन।
हजुर।
अब हामी चाहिँ फेसनेबल आइटमसँग सम्बन्धित भएर फेसनेबल आइटमहरू जसले बढीभन्दा बढी खपत गर्ने भनेको युवा जमात, जुन जमातले चाहिँ आफूले नकमाएर आफ्ना बाबुआमाले कमाएको पैसा मागेर खर्च गर्ने जमातले चाहिँ आँखा चिम्लेर ती उपभोग्य वस्तुहरूको उपयोग गर्छ।
हजुर।
र त्यो जमात चाहिँ आज प्लस टू पछि प्लस टू यहाँ सकेर अध्ययन विदेश अध्ययन भनेर जाँदाखेरि ती पपुलेसनहरू चाहिँ अध्ययन अथवा विभिन्न बहानामा विदेश भासिएको कारणले गर्दाखेरि अब प्रोडक्सनको के अरे खपत जुन छ वस्तु खपत चाहिँ एकदम घटेको हिसाबले अब ल्याएर अलि नयाँ किसिमका प्रडक्ट एकदम फरक आए त्यसमा लगानीको वातावरण होला होइन।
हजुर।
तर अलि सामान्य अवस्थामा लगानीको वातावरण त्यति सहज छैन। स्वदेशी लगानीकर्ताहरू रिस्क लिएर इच्छुक भए त ब्याज यति तल घटेर ब्याङ्कमा चाहिँ पैसा थुप्रिँदाखेरि लगानी गर्नको लागि व्यक्ति रिस्क लिएर गइहाल्थ्यो नि। त्यो रिस्क लिने वातावरणै छैन, न स्वदेशी न विदेशी अहिलेको अवस्थामा, किनभने वस्तुको उपभोग घटिसकेपछि केमा लगानी गर्ने,
हजुर। हजुर।
त्यो अहिलेको परिस्थिति त्यो हो कि।
नेपालमा लगानी लगाउन चाहने र नयाँ युवा उद्यमशील बन्ने इच्छा शक्ति भए पनि सरकारले उपयुक्त वातावरण नबनाइदिँदा नेपालमा आर्थिक क्षेत्रको विकास हुन सकिरहेको छैन। पछिल्लो समय अर्थतन्त्र सुधार उन्मुख हुँदै गए पनि अझै लगानीकर्ता पर्ख र हेरकै अवस्थामा रहेका छन्। स्वदेशी लगानीकर्ताका लागि लगानीको वातावरण बनाउन सबैभन्दा ठूलो बाधक अस्थिर राजनीतिक रहेको बताउँछन् अर्थविद प्राध्यापक डाक्टर गोविन्द नेपाल।
एउटा पोलिसीमा कन्सिस्टेन्सी, पोलिसीमा निरन्तरता, नीतिगत निरन्तरतामा कमी छ एउटा, होइन।
हजुर, हजुर।
दोस्रो के छ भन्दाखेरि तपाईँको दोस्रो खास गरेर चाहिँ यो कोभिड पछि र यो रोजगारीको समस्या भएको हुनाले र झन् यो मागै छैन कि वस्तु तथा सेवाहरूको माग हुन्छ नि, प्रशस्त मात्रामा घरहरू बन्ने ओर्ने यताउति यो किसिमको यो चाहिँ निजी क्षेत्र, निजी भनौँ घर परिवारहरूको चाहिँ तपाईँको एक्टिभिटीहरू बढेको बढेको पनि छैन, होइन।
हजुर, हजुर।
अब त्यसै गरी चाहिँ तपाईँको चाहिँ अब व्यापारमा चाहिँ तपाईँको यो कन्जम्सन बढ्न सकिरहेको छैन, किनभने इन्कम पर्चेसिङ पावरै मान्छेको चाहिँ छैन।
हजुर।
अब तपाईँको युवाहरू बाहिर छ, युवाहरू बाहिर भएको हुनाले युवाहरूले जुन डिमान्ड गर्छ नि युवाहरूले, उनीहरूको डिमान्ड पनि केही भएन किन बाहिर गयो।
हजुर।
अब बुढाबुढीहरूको के हो भन्दा सामान्य पेन्सन खाने मान्छेको चाहिँ अब पेन्सनको पैसा जुन ब्याङ्कमा बचत गरिरहेको छ त्यसको ब्याज त हिजो 9-10% फिक्समा भने आज आएर चाहिँ तपाईँको 4% छ।
हजुर।
अब किन्न सक्दैन, आधा घटिसक्यो इन्कम त होइन, आधा घन्टा भन्दा बढी घट्यो, त्यसले गर्दाखेरि उसले किन्नै सक्दैन।
हजुर।
यसरी चाहिँ माग घटिरहेको कारणले गर्दाखेरि पनि अब फर्दर इन्भेस्टमेन्ट, इन्डस्ट्री एक्सपान्सन गर्ने अथवा त्यसलाई फुल क्यापासिटीमा चलाउनको लागि चाहिँ तपाईँको लगानीहरू गर्ने, अब हामी कम्पिटेटिभ हुन सकेका छैनौँ, हाम्रो कस्ट अफ प्रोडक्सन बढी छ, यो कारणले पनि तपाईँको लगानी हुन सकिरहेको छैन। यी नै समस्याहरू हो।
नेपालमा कृषि, पर्यटन, खानी, जलाशय लगायत क्षेत्रमा लगानीको सम्भावना प्रचुर छ। त्यसैले आर्थिक विकासलाई द्रुत गतिमा अगाडि बढाउन राज्यले राजनीतिक स्थिरता, सुशासन र भ्रष्टाचार मुक्त वातावरणको निर्माण गर्न विशेष ध्यान दिन आवश्यक देखिन्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।